अफ लिडरसिप डेभलपमेन्ट, नेतृत्व विकासको एउटा प्रयोगशाला हो। 18देखि 40 वर्षका युवाहरू जब एउटा प्रयोगशालामा, ल्याबोरेटरीमा छिर्नुहुन्छ, त्यहाँभित्र धेरै लिडरसिप प्र्याक्टिस गर्नुहुन्छ, नियुक्तिपति नेता बनेर निस्किनुहुन्छ, समाजको एउटा सम्पत्ति बन्नुहुन्छ। To provide development opportunities that empower young people to create the positive change. त्यो चारवटा डेभलपमेन्ट अपर्च्युनिटी मध्ये एउटा बिजनेस डेभलपमेन्ट अपर्च्युनिटी जेसिसको युवाहरूलाई प्रदान गर्ने एउटा अपर्च्युनिटी हो र त्यो भित्र आज एन्टरप्रेनरसिप सेमिनार यहाँले आयोजना गर्नुभएको छ। त्यसकारण पनि म एउटा कुरामा एक्साइटेड थिएँ। दोस्रो कुरा, विनोद चौधरी, सायद यहाँहरू सबैले उहाँको नाम सुन्नुभएको छ। उहाँले जति पनि अनुभवहरू व्यक्त गर्नुभएको छ, एन्टरप्रेनरसिपमा उहाँले प्राप्त गर्नुभएको धेरै अनुभवहरू जो उहाँको जीवनको लागि जीवन्त कुराहरू थिए, तिनै कुराहरू व्यक्त गर्नुभयो र त्यो सुन्नबाट म वञ्चित हुन्छु कि भन्ने चिन्ता थियो। त्यो सुन्ने अवसर मैले पाएँ, त्यस कारण पनि यसलाई मैले महत्त्वपूर्ण विषयवस्तुको रूपमा लिएको छु। तेस्रो, डाक्टर स्वर्णिम वाग्ले, जो नेपालको प्रख्यात अर्थविद पनि हुनुहुन्छ, राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ र धेरै कुराहरू इन्फर्मेसन उहाँले राख्नुहुन्छ। त्यो विचारबाट पनि म वञ्चित हुन पाइनँ, त्यस कारण पनि यसलाई महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु। अर्को कुरा म भाइ बहिनीहरूलाई भन्छु, लिडरसिपको दुईवटा कम्पोनेन्ट, धेरै किताबहरू छन्, 400वटा भन्दा बढी परिभाषाहरू छन्, तर एउटा कम्पोनेन्ट के रहेछ भन्दा the best skills of leadership, listening and speaking skill। यो दुईवटा कुरा। सबैभन्दा ठुलो कुरा चाहिँ सुन्न सक्ने क्षमता हो, जुन कुराहरू यहाँले विकास गरिदिनु भएको छ यत्रो बेर बसेर। आज मैले विषयवस्तुमा जानुभन्दा पहिला अलिकति मैले प्रसङ्ग मात्र जोडेको, किनभने एउटा क्लाइमेट सेटिङ एक्सर्साइज मैले गरेँ कि मैले 40 मिनट तपाईँको बिचमा बोल्नु छ। अब म विषयवस्तु जान्छु, एन्टरप्रेनरसिप के हो र युथहरूलाई किन इन्भल्भ गराउनुपर्छ। प्रसङ्ग म एउटा सानो प्रसङ्गबाट जोड्न चाहन्छु। कहिले कहिले के हुँदो रहेछ भने एउटा गुरुसँग दुईटा विद्यार्थीहरूले पढ्नुभएछ। पढिसकेपछि गुरुसँग गएर दुईटा विद्यार्थीले भन्नुभयो, गुरु धेरै कुरा हामीलाई सिकाउनु भयो, अब तपाईँले हामीलाई चाहिँ सर्टिफिकेट दिनुहोस्। पहिलो विद्यार्थीले जवाब दिनुभयो, गुरु हामीलाई सर्टिफिकेट दिनुहोस् भन्ने बित्तिकै गुरुले एउटा प्रश्न राख्नुभएछ। प्रश्न के थियो भने, यदि तिमी सर्टिफिकेट चाहन्छौ भने एउटा प्रश्नको तिमीले जवाब दिनैपर्छ। प्रश्न के गुरु? प्रश्न के भने, यदि तिमीलाई मैले सर्टिफिकेट दिएँ र तिमी फर्केर गयौ भने तिमी के गर्छौ? पहिलो विद्यार्थीले जवाब दियो, सर्टिफिकेट दिनुहोस् गुरु, जे सक्छु त्यही गर्छु, अवसर खोज्छु, पाए गर्छु, नपाए त्यस्तै हो। फेरि दोस्रो विद्यार्थीलाई त्यही प्रश्न थियो, उसले जवाब दियो, गुरु म अवसरको सिर्जना गर्छु र म गरेर देखाउँछु। अनि गुरुले पहिलोलाई सुनको डल्ला दिनुभएछ। जसले अवसर खोज्छु पाए गर्छु भन्नेलाई सुनको डल्ला दिनुभयो, जसले अवसरको सिर्जना गर्छु भन्ने भयो उसलाई चाँदी दिनुभएछ। फेरि तेस्रो बटुवाले लेख्यो, हे गुरु आखिर दुइटै तपाईँको चेला, किन यस्तो पक्षपात, एउटालाई सुन एउटालाई चाँदी। अनि फेरि गुरुले जवाब दिनुभयो, पहिलोले अवसर खोज्छु पाए गर्छु भन्यो, कतै अवसर पाएन भने भोकै पर्ला, त्यसैले सुन महँगो हुन्छ, मैले सुन दिएँ। तर दोस्रोले अवसरको सिर्जना गर्छु भन्यो, सिर्जना गर्छु भने त्यसले गरेर देखाउँछु भन्ने मलाई विश्वास थियो। गर्नेहरूलाई किन चाहियो सुन, चाँदी भए पनि पुग्छ, किन चाहियो चाँदी, फलाम भए पनि पुग्छ, किन चाहियो फलाम, केही नभए पनि पुग्छ। प्रश्न हेर्नुहोस् है, तपाईँभित्रको हामीभित्रको सिर्जनाले, हामीभित्रको क्रिएटिभिटीले के गर्न सक्छ, महत्त्वपूर्ण कुरा एन्टरप्रेनरसिपको कन्सेप्ट त्यसैमा जोडिएको छ। पहिलो कुरा सहज भाषामा, सजिलो भाषामा। अब हामी उद्यमशीलता र व्यावसायिकताको जब कुरा गर्छौँ, अर्को एउटा प्रसङ्ग तपाईँको बिचमा जोड्न चाहन्छु। दिल्लीको बच्चाभन्दा काठमाडौँको बच्चाको आइक्यू आधा कम भन्छ रिसर्चले पनि। कारण के थियो भने दिल्लीको बच्चा र काठमाडौँको बच्चा, सोसियल रिसर्चको म कुरा गर्दैछु, इकोनोमिक रिसर्चको कुरा डाक्टर साहबले गरिसक्नु भएको छ। दिल्लीको बच्चाभन्दा काठमाडौँको बच्चाको आइक्यू आधा कम हुनुको कारण के थियो भने दिल्लीको बच्चा जब बिदा हुन्छ बुवा आमासँग घुम्न जाँदो रहेछ। Mussoorie, Nainital, Bangalore, Madras, Singapore, America, Europe, Japan. पैसा भन्नेहरू जापान अमेरिका जाने भए, नहुनेहरू केही नभए घर अगाडि काहीँ काहीँ न काहीँ घुम्ने भए, तर बुवा आमासँग जाने भयो। जब बच्चा बुवा आमासँग घुम्न जान्छ अनि बच्चाको साइकोलोजी बुवा आमालाई राम्रोसँग थाहा हुने भयो, अनि बुवा आमाको कुराहरू पनि बच्चालाई थाहा हुने भयो, बुवा आमाको सपना आफ्नो बच्चामाथि के छ भन्ने कुरा बच्चाले साँच्चीकै बुझ्ने भयो।
साथी जस्तो भयो, अनुभवहरू आदान प्रदान भयो, नयाँ नयाँ समस्याहरूको कसरी समाधान भएको छ त्यो हेर्न पायो, नयाँ टेक्नोलोजी र विकासहरू कसरी भइरहेछ सबै कुरा देख्न पायो। र त्यो आँखैले देखेको कुरा कम्युनिकेसनको सिद्धान्तले के भन्छ भने बढी सिकाइ हुन्छ। त्यो कुरा उसले सिक्न पायो। भोलि गएर मन्त्री होला, प्रधानमन्त्री होला, कुनै पोजिसनमा गयो भने पनि उसलाई बच्चामा स्कुलमा पढ्दा पनि उसले सिकेको कुराहरू उसको जीवनको लागि एउटा मेमोरी बन्न सक्छ। अनि लास्टमा के भयो भने बच्चा फर्केर आयो, नयाँ कुरा सिक्यो। त दिल्लीको बच्चाभन्दा काठमाडौँको बच्चाको आइक्यू कम, दिल्लीको बच्चा बिदा भयो, बुवा आमासँग घुम्न गयो, नयाँ नयाँ कुराहरू देख्यो। त्यहाँ बिदा हुनु भनेको बच्चालाई टुरिस्ट बनाउनु रहेछ। हामी हाम्रो बच्चालाई बिदा भयो भने घरमा बोर गर्ला भनेर मामु घर पठाइन्छौँ, त्यहाँ चाहिँ टुरिस्ट गर्नु, हाम्रो चाहिँ भान्जा एक्सचेन्ज गर्नु। अब हाम्रो बच्चाले ग्लोबल कम्पिटिसन कसरी जित्छ? हिजो रामे श्यामे हर्के बिर्केको बिचको प्रतिस्पर्धा थियो, तर आज हाम्रो प्रतिस्पर्धा जोनसँग हुन्छ। किनभने संसार ग्लोबलाइजेसन, मोडर्नाइजेसन, लिबरलाइजेसनमा गइसक्यो। संसारको प्रतिस्पर्धा आज ग्लोबल इकोनोमी, ग्लोबल भिलेज, इन्टरनेसनल्समा हामी पुगिसकेका छौँ। अहिले विनोद चौधरी र डाक्टर सोनिम वाङले धेरै डाटाहरू तपाईँलाई दिनुभएको छ। इन्टरनेसनल फोरम कसरी विकास भयो भन्ने कुरा सूचना र प्रविधिले मात्र होइन, सोसियल उसले म्यासेजले मात्र होइन, सोसियल सफ्टवेयरले मात्र होइन, अब सोसाइटीलाई मोबिलिटीले होस् या कुनै न कुनै तर्कबाट समाज एकदमै विकसित भएको छ र समाज प्रतिस्पर्धी पनि भएको छ। त्यसैले बनाइदियो भने हाम्रो अनुकूल हुँदैन, उसकै अनुकूल परिवर्तन हुन्छ। त्यसैले परिवर्तन हामी हाम्रै अनुकूल गर्न जरुरी छ। यसको लागि एन्टरप्रेनर्सको कन्सेप्टमा जानको लागि हामी कसरी सक्सेस हुने त, वे टु सक्सेस, हामी एन्टरप्रेनरसिपमा कसरी सफल हुने? म एउटा सानो प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। अमेरिका युरोपमा सोध्यो छोराछोरीलाई के बनाउने? डाक्टर। किन? उसले नर्सिङ होम खोल्छ, सयौँ डक्टरहरूलाई ल्याएर पाल्छ। हामी सोध्छौँ छोराछोरीलाई के बनाउने? डाक्टर। किन? उसले त्यसको नर्सिङ होममा गएर उसले काम पाउँछ। हामी आफै अवसरको सिर्जना गर्न चाहन्छौँ, त्यो पोटेन्सियालिटी हामीभित्र छ भन्ने कुराको एहसास जब हुँदैन, हामी परनिर्भरतासँग बाँच्न चाहन्छौँ। हामी आफैले क्रिएटिभिटी गर्न, क्रिएसन गर्न सक्छौँ भन्ने कुरोको एहसास जब हामीलाई हुँदैन, हामी अरूसँग परनिर्भर हुन सक्छौँ। म एउटा सानो एक्सर्साइज गर्न चाहन्छु, यदि गाह्रो हुँदैन भने तपाईँले दुईटै हात 9 10 जम्मा 100 पटक है, 1 2 3 4 राख्नुभन्छ, राख्नुभन्छ, राख्नुभन्छ जस्तो लाग्छ होइन। आफ्नो घरमा 12 बजे पनि थाहा पाइँदैन। तपाईँको एन्टरप्रेनरसिपमा तपाईँको अपनत्व हुन्छ, the presence of mind तपाईँमाथि हुन्छ। पहिलो बनाउने मान्छे केही पनि होइन, तर उसले के गरेको थियो, बन्न सक्छ भन्ने सोचको विकास गरेको थियो। पहिलो हवाईजहाज बनाउने मान्छेले पहिलो हवाईजहाज देखेर बनाएको होइन, त्यो क्रिएटिभिटी हो, त्यो आविष्कार हो। अनि हामी के सोच्छौँ भने देखेको, जानेको, बुझेको भन्दा माथि सोच्दैनौँ भने त्यो क्रिएटिभिटी हुँदैन, त्यो सृजनशीलता हुँदैन। र हामी आफै क्रिएटिभ बन्नु छ भने, आफै कन्स्ट्रक्टिभ बन्नु छ भने जुन कुराहरू तपाईँ देख्नुहुन्न त्यो कुरा देख्नको लागि प्रयास गरौँ। त्यो कहाँबाट देख्छ भन्दा त्यो इन्टरनल डेभलप। हामी लिडरसिपमा पनि भन्छौँ, leadership from within and leadership from without. लिडरसिपमा पनि इन्टरनल डेभलपमेन्ट हुन्छ, आन्तरिक विकास हुन्छ। साइबरनेटिक्सको माइन्ड साइन्समा म्याक्सवेल भन्ने मान्छेले एउटा रिसर्च गर्नुभयो कि मान्छेलाई परिवर्तन गर्न सकिँदैन, एटिट्युडलाई परिवर्तन गर्न सकिँदैन। चेहरामा देखिएको कस्मेटिक प्लास्टिक सर्जरी गर्यो, एकछिनपछि हेरेको हँसिलो मान्छे हँसिलो छ, रिसाएको मान्छे रिसाएको छैन, कुनै परिवर्तन भएन। चेहराको परिवर्तन होइन, परिवर्तन हृदयमा हुनुपर्छ। त्यसैले म भन्छु, मान्छे तपाईँ यो ट्रेनिङमा दुई पटक आउनुभयो, एकपटक यहाँ आउनुभयो, त्यसपछि यहाँ आउनुभयो। माउन्ट एभरेस्ट चढ्ने मान्छे दुई पटक चढ्छ, पहिला यहाँ चढ्छ नि त्यहाँ चढ्छ। म पनि हिजो यहीँ आएँ, पहिला यहाँ आएँ, त्यसपछि यहाँ आएँ। हामी सगरमाथा किन चढेनौँ? पहिला यहाँ चढेनौँ अनि त्यहाँ चढ्यौँ। बाबुले पहिलो यति फास्ट छ ब्रेनले जहिले पनि पल पलमा फङ्सन गरिरहेको छ र संसारमा जति पनि चिजको आविष्कार भएको छ त्यो मान्छेको ब्रेन बनाउनु। जापानिजहरू आफू झुकेर संसारलाई झुकाइदिए। हिरोसिमा र नागासाकीमा बम खस्दा जापानमा झार उम्रिएन। त जापानले अमेरिकासँग बदला लिएर बसेको भए जापान पङ्गु हुन्थ्यो। उनीहरूले बदलाले होइन, बदलेर काम गर्नुपर्छ भन्ने कन्सेप्ट बनायो। तपाईँ जानुहोस् हरेक रेस्टुरेन्ट, हरेक पसलमा जानु, अरिगातो गोजाइमास, उनीहरू झुकेर बस्छ। अरिगातो गोजाइमास झुकिरहेको छ। आजको यङ जेनेरेसन के भन्छ भने हाम्रो बाबाआमा रिल्याक्स गर्न जान्दैन। किन जान्दैन भन्दा उनीहरूले त्याग गरे, आज हामी रिल्याक्स गरिरहेको छौँ। उनीहरू त्यागमा गए, त्यसैले रमाइलो गर्न जाने।
एउटा पिँढीले अर्को पिँढीलाई के गर्यो? त्याग गरेको छ। नम्बर 2, त्यही जापान हो, 250 वर्ष अगाडि भोकमरी थियो। उनीहरूले के भन्यो भने अब यो देशलाई अझ बनाउनु पर्छ, अझ अगाडि बढाउनु पर्छ। पोजिटिभ भाइब्रेसन हरेक मान्छेमा छर्दै गए। एडवर्ड डोमिन भन्ने एउटा मान्छे जसले अमेरिकामा बसेर क्वालिटी म्यानेजमेन्टको एक्सपर्ट हो, उसले के भन्यो भने quality management, quality management, quality management. हामी जसुकै एन्टरप्रेनरसिप भने पनि क्वालिटी म्यानेजमेन्ट एउटा मेजर कुरा हो। कति म्यानेजमेन्ट स्टुडेन्ट हुन्छ यहाँ। उसले क्वालिटी म्यानेजमेन्टको कुरा गर्दा अमेरिकाले पागल भन्यो। जब जापानको टोयोटा कम्पनीमा एउटा राम्रो एक्सपर्ट चाहियो, अमेरिकाले पागल भनेको एडवर्ड डोमिनलाई पठाइदियो। टोयोटाले संसारमा तहल्का मचाइदियो। आज टोयोटाको गेटमा 3जना मान्छेको फोटो छ, संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष, एउटा एडवर्ड डोमिनको फोटो छ। त्यही जापान हो जसले संसारलाई एउटा सबक सिकायो। उसको स्कुल अफ थट के हो भने, उसको स्कुल अफ जहिले पनि उसको school of thought action is learn, सिक्यो त्यहाँबाट। अमेरिकन मोडल छ मिस्टेक एन्ड लर्न, गल्तीबाट सिक्यो। चाइनिजहरू डेन्जरलाई पनि अपर्च्युनिटीको रूपमा लिए। हाम्रो स्कुल अफ थट के भन्यो भने कज is action, हामी जहिले पनि कारण दिन थाल्यौँ। नेपाल किन बनेन? द्वन्द्व थियो, योभन्दा ठुलो द्वन्द्व त श्रीलङ्कामा थियो, श्रीलङ्का बन्यो। त हामी किन ढिला आयो? फेरि कारण छ, साइकल पङ्चर भयो, पङ्चर किन भयो? ट्युब पुरानो भयो, ट्युब किन पुरानो भयो? नयाँ किनिएन, नयाँ किन किनिएन? पैसा भएन, पैसा किन भएन? कमाइएन, किन कमाइएन? जागिर पाइएन, जागिर किन पाइएन? पढिएन, किन पढेन? बाउले पढाएन, बाउको बाउले पढाएन, बाउको बाउले पढाएन, जङ्गबहादुरले पढ्न दिएन, त्यसैले म ढिला भयो भन्न त पाइँदैन। कारण त छैन। यदि दुनियाँमा हामी कारण दिएर अगाडि बढ्न चाल्यौँ भने हाम्रो सफलता छैन। जहिले पनि हामी परिणाममुखी काम गरौँ, रिजल्ट उन्मुख काम गरौँ, कजको कारण होइन। चिनी किन्न जाँदा गएको थिएँ, पसल बन्द थियो भने हामी कारण दिन थाल्छौँ, त्यति बेला हाम्रो परिणाम आउँदैन। त्यसैले एउटा हाम्रो एन्टरप्रेनरसिप कन्सेप्ट के हुनु पर्यो भने हामी जुन एक्सन गर्छौँ हाम्रो सोच जहिले पनि परिणाममुखी हुनु पर्यो, रिजल्ट उन्मुख हुनु पर्यो। त्यसपछि के हुन्छ, एउटा भिजन हामी बनाउँछौँ नि, परिकल्पना, भिजन, दूरदृष्टिकोण भन्छौँ नि हामी। भिजन जहिले पनि भ्यालुजमा आधारित हुनुपर्छ। विदाउट भ्यालुज भिजनको कुनै अर्थ नै छैन। नेपाललाई सिङ्गापुर बनाउँछु भन्यो, सिङ्गापुर बन्न थालिसक्यो, सिङ्गापुर कहिले बन्छ? यदि भ्यालुज छैन भने भिजनले काम गर्दैन। हेर्नुहोस्, धेरै बोल्ने तर बोलाइको पछाडि भ्यालुज छैन भने रिजल्ट आउँदैन। यदि रिजल्टमा बोल्नु छ भने भ्यालुजमा बोल्नु पर्यो। जे बोलेको छु त्यो गर्छु, जे गर्न सक्छु त्यही बोल्छु, that's the values. त्यो बोल्नु। नम्बर 1, परिकल्पना रिजल्ट उन्मुख हुनु पर्यो। नम्बर 2, अब रिजल्ट उन्मुख हामी परिकल्पना हामी सोच बनाउँछौँ भने, हाम्रो एक्सन रिजल्ट बनाउँछौँ भने कहिले पनि हामी कारण विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो जरुरी छ। म यो नाम के भन्छ, एउटा अमेरिकाले नेपाली भाषा सिक्यो त्रिभुवन विश्वविद्यालयमा, तर नेपालमै जन्मेको बच्चाले नेपाली भाषा सिक्यो आफ्नो जिन्दगीमा। जिन्दगीको पढाइ विश्वविद्यालयभन्दा धेरै माथि हुन्छ। That's the practical education. त्यो तपाईँ हाम्रो प्र्याक्टिकल एजुकेसन हो, जीवनसँग भोगेको एजुकेसन हो। अहिले विनोद चौधरीले भन्नुभएको थियो नि, अहिले जति कुरा अभिव्यक्त गर्नुभयो उहाँको जीवनको भोगाइ त्यो थियो। उहाँले एउटा कपडा पसलबाट आफ्नो सफलताका धेरै धेरै कथाहरू जोड्नु भएको छ नि, त्यो उहाँको जीवनको प्र्याक्टिकल हो। त्यसलाई हामी के भन्छौँ भने मेन्टर भन्छ नि। एउटा समाजमा फेसिलिटेटर बन्ने कि मेन्टर बन्ने भन्ने क्वेसन भने, र हाम्रो हरेक सोचलाई क्रिएटिभ र कन्स्ट्रक्टिभ बाटोमा लान सक्ने हो भने संसारको परिवर्तन धेरै बेर लाग्दैन, हरेक पलमा त्यो चेन्ज हुन्छ। म एउटा कुरामा कहाँनिर इन्सपायर थिएँ भने संसारमा भएको रिसोर्स र सम्पत्ति बाँड्दा फेरि सबै मान्छेलाई बाँड्दा सबै धनी हुन्छ, लास्टमा हेऱ्यो भने फेरि लास्टमा ग्याप चाहिँ रहन्छ रहन्छ। जुन कुरा विनोद चौधरीले व्यक्त गर्नुभएको थियो त्यो कुरा मलाई छोयो। वर्ल्डमा के भन्छ भने हामी बराबर रिसोर्स बाँडे पनि मान्छेको एटिच्युडले तलमाथि गर्छ गर्छ। त्यसैले भनिन्छ संसारमा सबै मान्छे हेर्दा उस्तै जस्तो लाग्छ, तर मान्छेको दृष्टिकोण फरक हो। डाक्टर स्वर्णिम वाग्लेसँग पढ्ने अरू साथीहरू पनि थिए, सबै मान्छे स्वर्णिम वाग्ले बन्न सकेन। तपाईँसँग पढ्ने सबै साथीहरू एउटै पोजिसनमा जानुहुन्छ भन्ने पनि छैन। जब मान्छेको दृष्टिकोणले काम गर्छ, कोही कहाँ पुग्छ कोही कहाँ पुग्छ, फरक त्यहीँनिर छ। त्यसैले यसको लागि सबभन्दा पहिलो कुरा, if you want to be success in your life, first हामीले जेनेरेट गर्नुपर्ने कुरा के रहेछ भन्दा हाम्रो एटिट्युड। नम्बर 2, एटिट्युड पनि नेगेटिभ र पोजिटिभ हुन्छ। पोजिटिभ मेन्टल एटिट्युडको हामीले विकास गरौँ। म एउटा कथा तपाईँलाई बाँड्न चाहन्छु। एउटा मान्छे ओखरको बोटमुनि बसेर चिन्तन गरिरहेको छ।
भगवान यत्रो अग्लो ठुलो रुखमा यत्रा यत्रा ओखर फल्ने अनि यत्रो भुइँमा तरबुजा र फर्सी फल्ने, फल अनुसारको रुख हुनु पर्थेन। यो भगवान्ले पनि सृष्टि गर्ने जान्दो रहेछ भनेर भगवान्लाई गाली गर्छ। एकछिन बसिरहेको थियो, हावा लागेछ, ओखरको डल्लो फुट्ट खसेर टाउकोमा ट्याङ्ग लाग्छ। भगवान् ठिकै गरे हो, त्यहाँ तरबुजा फल्या भए त मेरो टाउकै फुट्ने रहेछ। यो त भगवान्ले जानेरै सृष्टि गरेको छ भन्ने लागेको छ। आफ्नो अनुकूल भए त्यही कुरा ठिक, आफ्नो प्रतिकूल भए त्यही कुरा बेठिक। साइबेरियाको चराहरू जब जाडो हुन्छ राजस्थानमा आउने गर्छन्, जब गर्मी हुन्छ अनि साइबेरियामा जाने गर्छ। साइबेरियाको चराहरू परिस्थितिसँग मनस्थिति बनाउँछन्। हामी मान्छेहरू जाडो भयो भने हिटर लान्छौँ, गर्मी भयो भने कुलर लान्छौँ। हामी आफ्नो अनुकूल आफै बनाउन सक्छौँ, चाहे जाडोमा होस् चाहे गर्मीमा होस्। हामी आफ्नो अनुकूल आफै चल्न सक्छौँ भने हाम्रो एटिट्युड के हुनु पऱ्यो भने समय अनुकूल आफूलाई कसरी परिवर्तन गर्न सक्छौँ त्यो एटिट्युडमा हामी आफूलाई विकास गर्न जरुरी छ। त्यसको लागि के रहेछ भन्दा नेगेटिभ होइन, पोजिटिभ मेन्टल एटिट्युडमा हामी अगाडि बढ्नु। चौथो कुरा, एटिट्युडलाई परिवर्तन गर्न के चाहियो? क्यारेक्टरको कुराहरू फेरि। अब चरित्रको कुरा, हामी जतिसुकै कुरा गरे पनि क्यारेक्टर धेरै महत्त्वपूर्ण कुरा रहेछ। म एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। अस्ट्रियाको भियनामा भाषण गर्दा गर्दा एउटा मान्छेलाई सोधेँ, where are you from? From Malaysia. Where is Malaysia? You know Penang? Yes, I know Penang. Penang lies in Malaysia. तिमी कहाँबाट आएको? मलेसियाबाट। मलेसिया कहाँ पर्छ? ए तँलाई पेनाङ थाहा छ? पेनाङ जहाँ छ मलेसिया त्यहीँ पर्छ। ए तैँले मेरो देश नचिन्ने, मेरो देशलाई म चिनाउँछु आफ्नो देशमा फर्केर आफ्नो देशको म्याप बनाएर। आज 92 वर्षको मलेसियाको प्रधानमन्त्री चाहिँ डाक्टर मोहम्मद महाथिर। माझीहरूले छोडेको टापु हो सिङ्गापुर, लिक्वाङको सोचले बन्यो सिङ्गापुर। भुटानको विकास भएको पनि धेरै भएको छैन। अमेरिका पत्ता लाग्दा हाम्रो अरण्यकोले राम्रो राम्रो खुट्टा कुद्दा, चागुनारायणमा राम्रो राम्रो मूर्ति बन्दा अमेरिका भन्ने देशै पत्ता लागेको थिएन। अमेरिका आज हरेक मान्छेको सपना किन बन्यो? यदि सकारात्मक र कन्स्ट्रक्टिभ बाटो हामी समात्ने हो भने विकासको लागि धेरै वर्ष बिताउन पर्दो रहेनछ। प्रश्न कहाँनिर छ भने यदि त्यही कुरालाई जोड्ने हो भने हामी क्यारेक्टर सबभन्दा महत्त्वपूर्ण कुरा हो। र एउटा भनाइ छ, सुगन्ध बिनाको फुल र चरित्र बिनाको मान्छेको कुनै अर्थ छैन। एउटा कविले कविता लेख्नु भएको छ, न कुनै गन्ध छ न कुनै बास्ना छ, गन्धविहीन र बास्नाविहीन फगत फुलहरू झुन्डाएर एउटा पलासको फुल वर्षौँदेखि बाँचिरहेको छ। पलासको फुलको न त गन्ध हुन्छ न त बास्ना हुन्छ, कसले टिप्छ? मान्छेको पनि चरित्र छैन भने कसैले गर्दैन। चरित्र दुई प्रकारको हुन्छ, एउटा मान्छेको आचरण हो, एउटा मान्छेको ग्रोथ एन्ड डेभलपमेन्ट। आफ्नो पर्सनालिटीलाई भर्सटाइल बनाउने महत्त्वपूर्ण कुरा हो। तपाईँ हामी सोच्छौँ म इन्डिभिजुअल हो, मान्छे कहिले इन्डिभिजुअल हुँदैन, मान्छेसँग इन्स्टिट्युसनल पावर जहिले पनि जोडेको हुन्छ। प्रश्न म तपाईँलाई जोड्न चाहन्छु, तपाईँ एक्लै होला, रामे श्यामे एक्लै हुनसक्छ, तर ऊ कसैको छोरा हो, सीता कसैको छोरी हो। तपाईँ कुनै कलेजमा पढ्नु भएको छ, त्यो तपाईँको कलेजको नामसँग तपाईँको नाम जोडिएको छ। मान्छे कहिले इन्डिभिजुअल हुँदैन, मान्छेसँग इन्स्टिट्युसनल पावर हर पल हर पल हर खुट्टामा हामी लिएर हिँडेका हुन्छौँ। यदि मैले गलत काम गरेँ भने फलानुको छोराले भनेर जोडिहाल्छ। त म आफैमा इन्स्टिट्युसन छु भने मेरो पावरलाई, मेरो शक्तिलाई मैले जहिले पनि क्यारेक्टरसँग हेर्नुपर्छ। त्यसैले आफूलाई ग्रोथ एन्ड डेभलपमेन्टमा लाने हो भने चाहे एकाडेमिकली होस्, कुनै न कुनै अध्ययन बनाउँदै जाने हो, साथसाथमा आफ्नो पर्सनालिटीलाई भर्सटाइल पनि बनाउनु, आफूमा परिवर्तन ल्याउने हो। यदि तपाईँ एन्टरप्रेनर्स बन्न सक्नुहुन्छ भने आफ्नै खुट्टा उभिन सक्नुहुन्छ। त्यो तपाईँको डिग्निटी हो, मेरो डिग्निटी हो। यदि हामी एन्टरप्रेनरसिपकै कुरा गर्छौँ भने हामी आफूमा निर्भर हुन सक्ने क्षमता पनि एन्टरप्रेनरसिप हो। यदि तपाईँ एउटा खुट्टा भित्तामा लगेर जोड्नु भयो उभिनु भयो भने अर्को खुट्टा तपाईँ उठाउन सक्नुहुन्न, तर भित्ताबाट अलग आएर एउटा खुट्टा उठाउनुहोस्, मजाले उठ्छ। भित्ता तपाईँभन्दा बलियो छ तर अर्काको भरमा उभिन पऱ्यो भने एउटा खुट्टा पनि गाह्रो हुन्छ। जब आफ्नै खुट्टा उभियो भने त्यो पनि सजिलो हुन्छ। त्यही हो एन्टरप्रेनरसिप। त्यसको लागि सबभन्दा पहिलो कुरा हामीलाई चाहिने क्यारेक्टर्स, चरित्रको कुरा। अब हामी भन्छौँ क्यारेक्टर्स, कस्तो क्यारेक्टर्स त? तपाईँलाई अस्ति थाहा छ, पाकिस्तानमा न्यू प्रधानमन्त्री आउनुभयो, अहिले विनोद चौधरीले त्यो कुरा उठाउनु भएको थियो। पहिलो कुरा पाकिस्तानको प्रधानमन्त्रीले परिवर्तनको कुरा बोक्यो, त्याग आफैबाट गर्यो, आफैमा त्याग सुरु गर्यो। उसले आफ्नो गाडी फिर्ता गर्यो, ऊ आफ्नो निवास चेन्ज गर्यो, उसले त्यागको सुरुवात आफैबाट गर्यो। आफू।